हजुर 3 लेयरको ओरिजिनल मोतीमालाको प्राइस भनिदिनु न, हेरी हेरी छ। I love your confident level, thank you. के हुँदैछ हालखबर? नेपालमा त आन्दोलन छ अरे है। नानी सुती यस्ता लभसपका कुरा छोडो, व्यापार बिजनेस गर्न सिकाउ दिदीसँग। हो नि, चाहिने कुरा सिक न। जो मान्छेलाई लभमा भरोसै छैन त्यो मान्छेसँग चाहिँ लभको कुरा गरेर हुन्छ? लाज सरम पचेर बुढी मान्छेसित लभका कुरा गर्न आउने को नि यिनीहरू छाडा मान्छेहरू? मलाई छाडा भन्छन् फेरि। मलाई यो लभसपको चक्करमा पर्ने पर्ने होइन, यो भने एकदम नराम्रो कुरा हो। सुनको चम्चीले खानुभएको हजुर, कमाइ धमाइ गर्छ, सुनको चम्चीले खानु पाइन्छ। सुनको लौरो उसले लिएर गयो के रे, युट्युबे भाइ भन्ने बुढो के राजा ल्याउँछु भन्थ्यो के रे, राजा ल्याउने बुढा के भित्र लयो त चौकीभित्र, के रे नाम, दुबईको राजकुमारले दिएको सुनको लौरो भन्थे बुढो के, दुर्गा प्रसाई। लौरो बुढोसँग छ, मसँग चाहिँ चम्ची छ। अँ पर्साई। खुब लभ परेको छ सुड्डीको। कसले भन्नु? कुन दुनियाँबाट आयो फेरि यो मेरो लभ परेको थाहा पाउनलाई? कुन चाहिँसँग? तेरो बाको मोबाइलमा म्यासेज देखिस् क्या? मेरो लभ परेको कुरा मलाई थाहा छैन, यसलाई चाहिँ थाहा रहेछ फेरि। लौ को यो यस्तो फ्रस्ट्रेट भएर फेक आइडी मलाई, मेरो एक्स हो क्या हो, जेलेसी गरेको हेर्न मुला मलाई। अचेल यो दिदीलाई हेर्दै अन्टी लभर भइसकेँ म। Thank you. के गर्छस् त नि, उमेर छाँटेर तल्लो उमेरमा आउन नमिल्ने। मलाई त झन् पहिलाको तरुणभन्दा यति बेला पो खतरा पैसा आए जस्तो, खतरा खुसी, खतरा राम्रो हुने त्यस्तो पो हुँदो रहेछ त 30 वर्ष भएपछि त गाइस। बुढी भएको फिलै हुन्न, झन् झन् तरुनी भए जस्तो। पटाउ न तिमीले पनि पटाइ हुन्छ के रे। अब म त लङ डिस्टेन्समा छु, मिलिजुली बसौँला। हेन्डको ब्रेसलेट कतिको हो नि दिदी? यो चाहिँ 8000को हो कि। अब भन्सार संसार गरेर आउँदाखेरिमा 9000सम्म आइपुग्छ है, 9 9:30मा। कति वर्ष हुनुभयो? 30 वर्ष भयो भाइ। रियल ब्युटी होइन 8:30 हो, त्यही त पढ्नु पर्दैन, लाइभमा आउने हो। 9 to 5 silver. हजुर मसँग बिहे गर्छौ त? तिमीसँग गर्न पनि के विशेषता छ र तिमीमा? तिम्रो विशेषता सुनौँ त खै, अनि म विचार गरौँला। विशेषतामा सबभन्दा अगाडि चाहिँ कति कमाउँछौ भन। मलाई त कति कमाउँछ भन्ने कुराले एकदम म्याटर गर्छ। मैले भन्दा चाहिँ मल्टिप्लाई बाई 2 टाइम्स चाहिँ हुनु पर्यो। 30 मल्टिप्लाई बाई 1.5 भएर नि 30 भन्न लाज लाग्दैन। कस्तो लाज लागेर के गर्ने होला, मास्क लिएर आएर मुख छोप्छु। एकदमै मलाई साह्रो लाज लाग्यो। म हजुरलाई मेरो नयाँ मास्क देखाउँछु है। तुल्सा आन्टी म त अब लास्टचोटि गर्नु न बिहे, अब चाहिँ लास्टचोटि बिहे गर्ने हो। लङ्का रिसोर्टमा आएर पार्टी दिनु पर्ला। कट्टु जस्तै रहेछ अरे। हाइट यसले चाहिँ पोतो आएको, मेरो त पोतो छ नि त फेसमा, अनि ट्रिटमेन्ट गरिरहेको छु कि मैले, अनि त्यही भएर अनि घाम नपरोस् भनेर यस्तो खालको किनेको कि। यति गरेर अनि यसमा चस्मा लगाएपछि गजब हुने भएन त, किसिमै देखिन्न त। यहाँबाट चाहिँ हावा आउने, यो नाकले हावा आउने ठाउँ। वेट कति छ तपाईँको? मेरो 53 केजी। ल हेर्नु त, यसलाई चाहिँ ठ्याक्कै यहाँ लिएर आएर छोप्यो, आँखामा चाहिँ चस्मा लगायो, भएन त, कति राम्रो भयो। लु अब कसले हो के भनेको लाज लाग्दैन भन्ने कता गयो? बेहुला नै लङ्कातिरै खोज। तर मलाई हजुर एकदम राम्रो लाग्छ।
53 बढी होला नि सिस। 53 केजी हो, हाइट धेरै छैन, डल्ली छु म, अनि त्यही भएर मोटी भ्यात्त देखिने हो कि। दुलो सानो भयो मार्क्सको। दुलो कतै हिँड्दो रहेछ, कति रन्डो हो, जे जे कुरामा पनि यस्तै कुरा गर्ने भए। हजुरको छोरीको नाम के हो दिदी? मेरो छोरीको नाम प्रनिसा हो। स्यालेरी कति हुनुपर्ने हो र? स्यालेरी हुने मान्छेले त मलाई नहेर्नु प्लिज, मेरो एक्सपेन्सेस एकदम हाई छ। आफ्नै बिजनेस हो भने चाहिँ सोच्दै स्यालेरीवाला कुरा गर्नुभयो। कति कमाउँछ? 3 लाख 4 लाख? त्यो त मेरो एक दिनको कमाइ हो। सरी है, क्वालिफाइड राउन्डमै हजुर आउट हुनुभयो, माफ गरिदिनु होला। कन्डो टचिङ गफ भाइ हो, पाइल्स होला, केटा मान्छे भएर फेरि कन्डो कन्डो नगर्ने भाइ, फेरि उठ्न बस्न टोइलेट गर्नै नसक्लास्, यहाँ आएर नदेखा तेरो कन्डो। फेरि तरुण दलको केटा पठाइदिन्छु र देलान् फेरि चाकमै, अनि उठ्न नबस्न होलास् मुला। यहाँ आएर चाहिँ तेरो कन्डोको बयान चाहिँ नगर ल मसँग। भाग बेरोजगारी। उठ्यो भने अय्या अय्या, बस्यो नि अय्या अय्या होला। मुला केटी मान्छेसँग चाहिँ बोल्नु छ भने तमिजले बोल, छैन भने get lost. 7 lakh monthly, good good job. तपाईँ राम्री हो कि छुच्ची हो? म चाहिँ छुच्ची हो, म चाहिँ छुच्ची मध्येमा पर्छु है। हाइट चाहिँ 5.1। कति राम्रो अनि छुच्ची भएको त, राम्री चाहिँ होइन, छुच्ची चाहिँ एक नम्बरको छुच्ची हो। नाकमा किन दुईटातिर लगाउनु भएको हो नि? यो चाहिँ मेरो स्टाइल हो, हजुरहरू कसैले लगाउनु भएको छैन, त्यही भएर युनिक गरेको। भर्खरै छाडा बोल्न के हेर्नु न, म त भर्खरै छाडा बोल्न बन्द गरेको, कस्तो है सुध्रिन दिने समाजै छैन कि हाम्रो नेपालको समाज त। ओ my God, यस्तो भन्छन् न विदेश गएको केटीहरूले के होइन, नेपालको मान्छेहरू त कस्तो पाखे, कस्तो सोसाइटी कस्तो भन्छन् न विदेश गएको मान्छेले। तोर्पेनी राडीहरू घर खान नपाएर चाहिँ घर नपुगेर चाहिँ विदेश जान्छन्, यति स्टाइल मार्दा मलाई यस्तो हाँस लाग्छ। यहीँतिर चाइनातिर पनि त्यो केटीहरू दियो भने। उत्सव दाइसँग जोडियो। तपाईँको कबाडीको बिजनेस हो कि कपडाको हो दिदी? तमुला भाइ हेर, मैले तँलाई फेरि छोपेर पिटौँला फेरि, तेरो नामको अगाडि राम रहेछ, फेरि रावण पठाएर तेरो बुढीलाई चाहिँ त्यहीँबाट उठाइदिउँला घरबाट। पहिलाको रावण त ज्ञानी थियो, टच गरेन, अहिलेको रावणहरू त खतरा हुन्छन्, फेरि तेरो बेबीलाई फेरि प्रेग्नेन्ट बनाएर पठाइदेला। होस होस सम्हालेर बोल मसँग बोल्दा, बुझिस् नि? रोकिदियो दिदी, रोकिदियो। जापान बसेको 8 वर्ष हुन लाग्यो, हामीलाई भनेको होला नि हो है। कोही कोही मान्छेहरू यस्तो स्टाइल पार्ने कि म त छक्क लाग्छ। मैले मेरो मसँगै पढेको एकजना साथीको स्टाइल है, ब्रान्डभन्दा अरू कुरा नगर्ने। हाम्रो गेट टुगेदर प्रोग्राम थियो, अनि गेट टुगेदरमा गएको, आमामामा उठ्दै ब्यागको ब्याग, यो ब्याग र त्यो ब्याग, यो जुत्ता र त्यो जुत्ता, है तेरिका।